सो के हेर्न खोज्दैछौँ त अब भन्दा हामीले आइएसएलएमलाई एकै ठाउँमा ल्याएर इन्टरेक्सन गर्यो भने त्यसलाई सामान्य सन्तुलन भन्छौँ। त्यसले के देखाउँछ भन्दा जस्तै मैले हिजो पनि तपाईँहरूलाई के भने भन्दा यो हाम्रो आइएसले चाहिँ वास्तविक क्षेत्रलाई देखाउँछ, एलएमले मौद्रिक क्षेत्रलाई देखाउँछ। यो चाहिँ हाम्रो IS curve भयो, यो चाहिँ हाम्रो एलएम कर्भ भयो। यसको इन्टरेक्सन IS र एलएम दुइटै एकअर्कामा बराबर भएको पोइन्टमा चाहिँ सेभिङ र इन्भेस्टमेन्ट, त्यो सँगसँगै मनी सप्लाई मनी डिमान्ड सबै बराबर हुने रहेछ। एउटा यसको करेस्पोन्डिङ ब्याज दर I star, I rate, I star र why star इन्कमको कम्बिनेसनमा, यो एउटा यस्तो ब्याज दर र राष्ट्रिय आम्दानीको कम्बिनेसनमा अर्थतन्त्रमा बचत, लगानी, मनी सप्लाई, मनी डिमान्ड सबै बराबर हुन्छ। त्यसलाई हामीले के भन्छौँ? सामान्य सन्तुलन भनेर भन्छौँ। यसलाई के भन्छ हामीले? सामान्य सन्तुलन। This is called general equilibrium है। त्यसैले एउटा यस्तो पोइन्ट हो यो सामान्य सन्तुलन भनेको, जहाँनिर IS र एलएम दुइटै इन्टरेक्टेड भएको छ है। त्यसैले यो IS र एलएम इन्टरेक्टेड भएको पोइन्ट भने जेनरल इक्विलिब्रियम हो, जहाँनिर saving, investment, money supply, money demand बराबर भएको हुन्छ। त्यो बाहेकको अरू सबै पोइन्ट्समा चाहिँ यो यसरी सामान्य सन्तुलन भएकै हुँदैन। जस्तै तपाईँले कुनै यो पोइन्ट लिनुभयो, आइएसको यो पोइन्ट लिनुभयो भने यहाँनिर इन्भेस्टमेन्ट बराबर सेभिङ छ, तर मनी सप्लाई र मनी डिमान्ड चाहिँ बराबर छैन। यो सँगसँगै मनी सप्लाई मनी डिमान्ड पनि बराबर छ भने सामान्य सन्तुलन, तर यहाँनिर आई बराबर यस त छ, किन त्यो पोइन्ट IS कर्भमा छ, बट एलएमको कि त दायाँ कि त बायाँ पर्ने भयो त्यहाँ नभएपछि, त्यसैले दायाँ बायाँ हुने बित्तिकै मनी सप्लाई मनी डिमान्ड बराबर नहुँदो रहेछ है। अनि कुनै पोइन्ट यसरी एलएममा लिनुभयो भने यहाँनिर मनी सप्लाई मनी डिमान्ड त बराबर छ, तर त्यो आइएसको दायाँ बायाँ अथवा IS भन्दा राइट लेफ्ट पर्छ, त्यसले गर्दा इन्भेस्टमेन्ट सेभिङ बराबर नभएर मनी सप्लाई मनी डिमान्ड मात्रै बराबर छ। कुनै यहाँ पोइन्ट लिनुभयो भने यहाँ चाहिँ न इन्भेस्टमेन्ट सेभिङ बराबर छ न मनी सप्लाई मनी डिमान्ड बराबर छ। त्यसैले यो सबै पोइन्ट्सहरू यो ई पोइन्टभन्दा बाहेकका अरू सबै पोइन्टले चाहिँ डिसइक्विलिब्रियम देखाउँदो रहेछ हो। अब हामीले हेर्न खोजेको के हो भन्दा इकोनोमी डिसइक्विलिब्रियममा हुँदाखेरि कसरी इक्विलिब्रियममा आउँछ है, यो अर्थतन्त्र असन्तुलनमा हुँदाखेरि कसरी सामान्य सन्तुलनमा आइपुग्छ र त्यो सामान्य सन्तुलन सधैँ भइरहेको छ भन्ने कुरालाई चाहिँ कसरी देखाउन सकिन्छ भनेर हेर्दैछौँ, जसलाई हामीले चाहिँ इक्विलिब्रियम अब्टेनिङ प्रोसेस भने पनि हुन्छ होइन, सन्तुलन प्राप्त हुने प्रक्रिया भने पनि हुन्छ र यसको स्टेबिलिटी भनेर भन्दा पनि हुन्छ। अथवा तपाईँलाई सामान्य सन्तुलन स्टेबल कसरी हुन्छ, कसरी त्यो सन्तुलन बिन्दु रहिरहेको छ भनेर हेऱ्यो भने स्टेबल भन्नुको मिनिङ के हो भन्दा कुनै पनि अवस्था जस्तो कुनै पनि इक्विलिब्रियम सधैँ इक्विलिब्रियममा रहिरहेको छ भनेर देखाउन सकिन्छ भने त्यसलाई स्टेबल इक्विलिब्रियम भन्छ कि। जस्तै डिसइक्विलिब्रियम भयो, के कारणले चाहिँ असन्तुलन आयो र फेरि त्यो सन्तुलनमै फर्किन्छ भने त्यसलाई स्टेबल भन्छ। स्टेबल रिलेसन भन्छ नि, झगडा पऱ्यो भने फेरि मिल्छन् भने चाहिँ स्टेबल भयो होइन। त्यसरी नै असन्तुलन भए पनि फेरि सन्तुलनमा आउँछ भने त्यसलाई स्टेबल भन्छौँ। र असन्तुलन भइसके पछाडि अब सन्तुलनमा फर्केर कहिले पनि आउँदैन, अर्कोतिर सन्तुलन खोज्छ भने त्यसलाई अनस्टेबल भन्छौँ है। त्यसैले हाम्रो चाहिँ यो स्टेबल हुन्छ भनेर देखाउनका लागि अर्थतन्त्र जुनसुकै पोइन्टमा होस् अल्टिमेटली फर्केर यी पोइन्टमै आउँछ भन्ने कुरा हामीले व्याख्या गर्ने हो, जसलाई स्टेबिलिटी अफ जेनरल इक्विलिब्रियम भनेर भन्न सक्छौँ। त्यसैले के भन्यो त यहाँ भन्दा अर्थतन्त्र असन्तुलनमा नरही मौद्रिक क्षेत्र र वास्तविक क्षेत्रसँग सम्बन्धित चरहरू जस्तै मौद्रिक क्षेत्रको मनी डिमान्ड मनी सप्लाई भयो र वास्तविक क्षेत्रको इन्भेस्टमेन्ट र सेभिङ भयो, यी चरहरूको स्वतन्त्र अपरेसन अथवा अटोमेटिक एडजस्टमेन्ट स्वतन्त्र समायोजनले गर्दा अर्थतन्त्र अन्ततः सामान्य सन्तुलनको यो ई पोइन्टमा पुग्ने र त्यो सधैँ रहिरहने अवस्था हामीले देखाउँछौँ, जसलाई चाहिँ स्टेबिलिटी अफ इक्विलिब्रियम भनेर भन्न सक्छौँ। र हो, अब यसलाई एउटा डायग्रामबाट हामीले व्याख्या गर्ने हो। त्यो डायग्राममा जानुभन्दा पहिला यो दुईटा कन्डिसन चाहिँ थाहा हुनु पर्यो। के त भन्दा यो IS curve, IS कर्भको प्रत्येक पोइन्टमा हामीलाई के थाहा छ, सेभिङ र इन्भेस्टमेन्ट बराबर हुन्छ है। एउटा पर्टिकुलर करेस्पोन्डिङ इन्ट्रेस्ट रेट र आम्दानीको कम्बिनेसन आउँछ र प्रत्येक पोइन्टले सेभिङ र इन्भेस्टमेन्ट बराबर देखाउँछ। त्यसैले कुनै पनि पोइन्ट आइएसको दायाँतिर छ भने, कुनै पनि पोइन्ट आइएसको दायाँतिर छ भने त्यो प्रत्येक पोइन्टमा सेभिङ इन्भेस्टमेन्ट भन्दा बढी भएको हुन्छ र कुनै पनि पोइन्ट आइएसको बायाँतिर छ भने त्यो प्रत्येक पोइन्टमा investment is greater than saving भएको हुन्छ। यसलाई सम्झिने कसरी त, यसको लजिक के हो त भन्दा योभन्दा माथि छ भने ब्याज दर घटाएर यो पोइन्टमा ल्याउनुपर्छ, त्यसैले saving is greater than investment, जसले गर्दा ब्याज दर घट्दै घट्दै यो पोइन्टमा आउँछ भनेर बुझ्नु पर्यो। योभन्दा तल छ भने अब यो पोइन्टमा हामी त आइएसमा पुग्नु छ, आइएसमा पुग्नको लागि ब्याज दर बढ्नु पर्यो, त्यसैले investment is greater than saving।
अझै बुझ्नुहुन्छ भने योभन्दा तल ब्याज दर त थोरै हुन्छ नि त, यो माथिको तुलनामा तल ब्याज दर थोरै हुन्छ। ब्याज दर थोरै हुँदाखेरि मान्छेले लगानीको लागि फन्डको डिमान्ड धेरै गर्छ कम्पेरिजन टु सेभिङ। यता माथि ब्याज दर बढी छ, ब्याज दर बढी हुने बित्तिकै इन्भेस्टमेन्टको डिमान्ड भन्दा सेभिङ बढी हुन्छ ब्याङ्कमा। त्यसैले यो माथि S is greater than I, तल I is greater than S हुन्छ भनेर बुझ्ने। अहिले यति कुराले हामीलाई यहाँ फाइदा गराउँछ, सो यति बुझ्नु पर्यो। अनि त्यस पछाडि त्यस्तै एलएम कर्भको पनि, एलएम कर्भमा यता तल ब्याज दर थोरै देखिन्छ, थोरै ब्याज दर छ भने मान्छेले ब्याङ्कबाट पैसा ल्याएर हो भने क्यासको फर्ममा राखिराख्छ आफूसँग। आफूसँग क्यासको फर्ममा राख्नु भने money demand greater than money supply हुनु। त्यसैले यो एलएम भन्दा तलतिरको जुनसुकै पोइन्ट, एलएम भन्दा राइटतिरको जुनसुकै पोइन्ट छ त्यहाँ चाहिँ money demand greater than money supply हुन्छ, जसले ब्याज दर बढेर यो पोइन्टमा पुग्छ भन्ने बुझ्नु पर्यो। अनि यता तपाईँले लेफ्टतिर हेर्नुभयो, एलएम कर्भको लेफ्टतिर हेर्नुभयो भने यता हाई इन्ट्रेस्ट रेट छ। हाई इन्ट्रेस्ट रेट भएपछि मान्छेले ब्याङ्कमा पैसा राख्छ, घरमा पैसा राख्दैन, त्यसले गर्दा मनी डिमान्ड चाहिँ कम हुन्छ भन्ने अर्थमा बुझ्ने। त्यसैले money supply is greater than money demand, जसले गर्दा इन्ट्रेस्ट रेट घटाउँदै जहिले पनि यो पोइन्टमा पुर्याउँछ भन्ने बुझ्नु पर्यो है। अब यसकै अपरेसनको आधारमा हामीले कसरी जेनरल इक्विलिब्रियम हुन्छ भनेर देखाउने हो है। ल अब यसलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ भनेर अब हामी डायग्रामबाट स्टार्ट गरौँ। ल यति कुरा हो, भर्खरै सुरु गरेको, नयाँ केही भनेको छैन, यति कुरा मात्रै डिल गऱ्यौँ हामीले है। ल अब हामीले एउटा डायग्रामबाट ड्र गर्छौँ है। ल यी दुईटा कुरा चाहिँ थाहा हुनु पर्यो। पहिला के चाहिँ थाहा भइराख्नु पर्यो, यो चाहिँ तपाईँहरूले टक्क यहाँनिर भइराखोस् है। यो चाहिँ हाम्रो एलएम कर्भ भयो, यो चाहिँ हाम्रो IS curve भयो होइन। अब एलएमको यतातिर के हुन्छ भन्ने थाहा पाइराख्नु पर्यो। Money demand greater than money supply, money supply greater than money demand है। त्यसले गर्दाखेरि यो ब्याज दर बढ्ने हो, यतातिर ब्याज दर बढ्ने हो, अनि यसले चाहिँ ब्याज दर घटाउने हो है। अनि यतातिर हाम्रो आइएसको दायाँतिर चाहिँ saving is greater than investment हुनु पर्यो, अनि यहाँ चाहिँ investment is greater than saving हुनु पर्यो। यति चाहिँ थाहा हुनु पर्यो है। अब निम्नानुसार प्रस्तुत गर्न सकिन्छ भन्ने पछाडि एउटा डायग्रामबाट हेर्छौँ हामी। हाम्रो IS curve छ, यो एलएम कर्भ छ हाम्रो, यो चाहिँ पोइन्ट के छ, इक्विलिब्रियम पोइन्ट ई छ है। ओके, अब यो इक्विलिब्रियम ई पोइन्ट भनेको त हाम्रो के हो, यो सामान्य सन्तुलन हो। ई पोइन्ट भनेको हाम्रो ई पोइन्ट के छ, सामान्य सन्तुलन, जहाँनिर इन्भेस्टमेन्ट बराबर सेभिङ बराबर मनी डिमान्ड बराबर मनी सप्लाई। सपोज हामी यो ए भन्ने पोइन्टमा छौँ अहिले। ए पोइन्ट भनेको असन्तुलन, असन्तुलन देखाउँदैछ यसले, जहाँनिर investment is not equals to saving is not equals to money supply is not equals to money demand है। हेर्नु त पोइन्ट एमा रहेछौँ अहिले हामी ए पोइन्टमा छौँ। अब यो पोइन्टबाट हामी स्टार्ट गर्दै कसरी ए पोइन्टमा पुग्छौँ भन्ने कुरा देखाउनु पर्ने छ हामीले है। ल अब हेर्नु है त, पोइन्ट एमा छौँ हामी। अब यो ए पोइन्ट भनेको एलएम भन्दा कतातिर छ, ए पोइन्ट हेर्नु त एलएम भन्दा कतातिर छ, एलएम को दायाँ छ कि बायाँ छ, एलएम को बायाँतिर छ है। Point A is lying left to the LM curve. अब एलएम को बायाँतिर हुँदाखेरि के हुँदो रहेछ, money supply is greater than money demand, यसले ब्याज दर घटाउँछ है। एलएम को बायाँतिर भएको भएर money supply greater than money demand, जसले गर्दा ब्याज दर घटाउँछ। हेर्नु त ब्याज दर यतातिर चाहिँ घटाउँछ भने पछाडि यतातिरको एरो आउने भयो, यसले ब्याज दर घटाउन खोज्छ हेर्नु है। अनि त्यस पछाडि आइएसको साइडबाट हेर्नुहोस्, आइएसको कतातिर छ, दायाँतिर छ, आइएसको दायाँतिर, एलएमको बायाँतिर छ, आइएसको दायाँतिर छ। आइएसको दायाँतिर भनेको saving is greater than investment, आइएसको यहाँ चाहिँ त दायाँतिर छ, सेभिङ is greater investment चाहिँ यसले के गर्छ अब, यसले त इन्कम घटाउँछ कि घटाउँदैन, सेभिङ ग्रेटर देन इन्भेस्टमेन्ट भनेपछि राष्ट्रिय आम्दानी घट्छ नि है। बजारमा चाहिँ लगानी भन्दा बचत धेरै छ भने यसले आम्दानी घटाउँछ, आम्दानी घटाउँछ भने पछाडि यो बाटो यसले फलो गराउँछ। भनेको आम्दानी यता छ, यो पोइन्टको करेस्पोन्डिङ आम्दानी यहाँ हो, आम्दानी घटाउन खोज्छ। कसले आम्दानी घटाउँछ, IS भित्रका चरहरूले, इन्भेस्टमेन्ट सेभिङको अपरेसनले आम्दानी घटाएर यता ल्याउन खोज्दो रहेछ। अनि एलएमतिरको मनी सप्लाई मनी डिमान्डको एडजस्टमेन्टले ब्याज दर घटाएर तल ल्याउन खोज्दो रहेछ। दुइटैको इफेक्ट स्वरूप हेर्नु त, यो मनी सप्लाई मनी डिमान्डको एडजस्टमेन्ट प्लस सेभिङ इन्भेस्टमेन्टको एडजस्टमेन्टले चाहिँ यो दुइटैले यो मिड रेन्ज फलो गर्दा यहाँ आइपुग्छ भनेर बुझ्नु पर्यो है। ल मैले थोरै यसलाई दुई लाइन लेखेँ। दुई लाइन के लेखेँ भन्दा पोइन्ट एबाट यो बीमा कसरी आइपुग्छ भन्ने बुझ्नु पर्यो है। हामी कहाँ आइपुग्यौँ अहिले? पोइन्ट एबाट पोइन्ट बीमा आइपुग्यौँ है। कसरी बीमा आइपुग्यौँ भन्दा अर्थतन्त्र ए बिन्दुमा रहँदा उक्त अवस्थामा मनी सप्लाई मनी डिमान्ड भन्दा बढिरहेकोले ब्याज दर घट्ने तथा अर्कोतर्फ यहाँनिर यसो लेख्नुहुन्छ ल, बिन्दु ए एलएम रेखाको कतातिर छ हेर्नु त, दायाँतिर बायाँतिर छ नि त। एलएम रेखाको बायाँतिर भएकाले मनी सप्लाई मनी डिमान्ड भन्दा बढिरहने र ब्याज दर घट्ने तथा अर्कोतर्फ IS रेखाको एलएम रेखाको भनेर मेन्सन गर्दा पनि हुन्छ ल, IS रेखाको दायाँतिर रहेकाले सेभिङ भन्दा ए पक्नु ल, लगानी भन्दा सेभिङ के हुन्छ बढी हुने भयो हेर्नु त। दायाँतिर हुने बित्तिकै लगानी भन्दा सेभिङ बढी भई आम्दानी घट्दछ। यो भइरहेको छ पोइन्ट कहाँनिर? पोइन्ट एमा, ए पोइन्टमा यति कुरा भइरहेको छ। अब यहाँ IS र एलएमसँग अथवा यसो लेखौँ, सिधै मेन्सन गर्दा हुन्छ। यहाँ वास्तविक क्षेत्र र मौद्रिक क्षेत्रका चरहरूको स्वतन्त्र अथवा अटोमेटिक एडजस्टमेन्टले किन दुइटैको प्रेसर पर्छ, एउटाले ब्याज दर घटाउन खोज्छ, अर्कोले आम्दानी घटाउन खोज्दैछ। सो अर्थतन्त्र दुइटैको अटोमेटिक एडजस्टमेन्टले अर्थतन्त्रले मध्यम मार्ग पालना गरी बिन्दु बी प्राप्त गर्दछ। भनेको दुइटैको इफेक्ट हेर्नु त, बी बिन्दुमा इन्कम पनि घट्यो, ब्याज दर पनि घट्यो नि होइन। हो, दुइटैको प्रभाव स्वरूप अथवा दुइटैको प्रभावले गर्दा यसो लेख्नुहुन्छ वास्तविक क्षेत्र मौलिक क्षेत्रको चरको अटोमेटिक एडजस्टमेन्टले अर्थतन्त्रले एबाट बिन्दु बी प्राप्त गर्दछ भन्ने पनि हुन्छ। यो दुइटैको मिड रेन्जबाट आउँछ भन्न खोजेको, मध्यम मार्ग पालना गरी भने दुइटैको मिड रेन्जबाट आउने हो। त्यसैले एबाट अब बीमा आइपुग्छ हेर्नु त। अब बी पोइन्टमा आउँदा यसरी नै अघि जस्तै यसलाई पनि एडजस्टमेन्ट गर्नुहोस् त, बी पोइन्टमा के हुँदो रहेछ यसो सोच्नुहोस् त। बी पोइन्टको केस ल, बीमा के के हुन्छ होला हेर्नु त। बी पोइन्टमा अब यसरी नै बीको पनि लेख्नु पर्यो, बुझ्दै हुनुहुन्छ नि होइन। अब यहाँ मैले लेखेँ ल, यहाँनिर लेख्थेँ बी पोइन्टमा चाहिँ। अब यसो बी पोइन्ट हेर्नुहोस् त, एलएमको साइड हेर्नुहोस्, अझै के छ यो एलएमको बायाँतिर छ है, एलएम कर्भको त बायाँतिरै छ अझै पनि बी पोइन्ट। एलएमको बायाँतिर भनेको money supply is greater than money demand हुन्छ, अनि यसले गर्दा ब्याज दर अझै घट्न खोज्छ भने पछाडि यसले यो पाथ फलो गर्न खोज्छ, बीबाट तल ल्याउन खोज्छ यसले है। अनि तर बी पोइन्ट केमा छ फेरि IS कर्भमा छ नि त होइन, आइएसमै छ, आइएसमा रहेको त्यसैले सेभिङ बराबर इन्भेस्टमेन्ट चाहिँ यहाँनिर त इन्कम स्टेबल रहन्छ, त्यसैले यो सिधै कहाँ आइपुग्छ, पोइन्ट सीमा आइपुग्छ। हेर्नुहोस् त, पोइन्ट सीमा आइपुग्छ। यो बी पोइन्टमा त इन्भेस्टमेन्ट सेभिङ बराबर हो नि त होइन, आइएसमा पुग्यो नि त, पोइन्ट बी भनेको त IS लेखामा पुग्यो, त्यसैले इन्भेस्टमेन्ट र सेभिङ बराबर हुने भयो अनि आम्दानीमा कुनै पनि प्रभाव पर्ने भएन। तर बी पोइन्ट चाहिँ एलएम भन्दा बायाँतिर रहेको कारणले गर्दा मनी सप्लाई मनी डिमान्ड भन्दा धेरै देखिन्छ स्टिल, त्यसले गर्दा ब्याज दर घटाउँछ। सो एज अ रिजल्ट कहाँ आइपुग्यो यो सिस्टम हाम्रो भन्दा अर्थतन्त्र पोइन्ट बीबाट पोइन्ट सीमा आइपुग्यो भनेर बुझ्ने, यहाँनिर पोइन्ट सी मान्नु पर्यो है। ल यसरी पोइन्ट सीको थोरै दुई लाइन लेख्नुहोस् त, दुई लाइन लेख्नुहोस् है। पोइन्ट बीबाट के भएको भन्ने कुरा थोरै लेख्नु पर्यो। ल बिन्दु बी IS रेखामा रहेकाले सेभिङ र इन्भेस्टमेन्ट बराबर भएको र एलएम रेखाको बायाँतिर रहेकाले मनी डिमान्ड भन्दा मनी सप्लाई बढी भई ब्याज दर घट्न जाने हुँदा अर्थतन्त्र बी बिन्दुबाट सी बिन्दुमा आइपुग्दछ। सी बिन्दुमा आइपुग्यो यसरी हेर्नु त। अब फेरि अब सी बिन्दुबाट कहाँ जान्छ त भनेर हेर्नुहोस् है त। सी बिन्दुमा अब सी पोइन्ट हेर्नुहोस् ल यहाँनिर। अब सी पोइन्ट चाहिँ एलएमको स्टिल कहाँ छ, बायाँतिरै छ। एलएम कर्भको चाहिँ कहाँ छ, एलएमको बायाँतिर छ, जसले गर्दा money supply greater than money demand, यसले इन्ट्रेस्ट रेट अझै घटाउन खोज्छ, आई भनेर लेखौँ, आई अझै घटाउन खोज्छ है, त्यसैले यो चाहिँ अझै यतातिर जान खोज्छ ड्यु टु एलएम कर्भको अपरेसनले गर्दा अझै तल आउन खोज्छ भने अब आइएसको चाहिँ कतातिर छ त भन्दा अब IS रेखाको चाहिँ आइएसको यतातिर छ नि त, बायाँतिर छ। आइएसको पनि कहाँ आइपुग्यो, बायाँतिर आइपुग्यो। आइएसको बायाँतिर हुँदाखेरि investment is greater than saving, जसले गर्दा आम्दानी बढाउन खोज्छ। आम्दानी बढ्ने भनेपछि अब यतातिर आउनु पर्यो हो, यसको मिड रेन्ज हुँदै पोइन्ट चाहिँ ईमा आइपुग्छ अर्थतन्त्र भनेर देखाउनु। सीको आम्दानी चाहिँ यतातिर आउनु पर्यो, आम्दानी त बढ्ने भयो नि त होइन, त्यसैले यता राइटतिर आउन ल्याउन खोज्छ अनि एलएमले गर्दाखेरि तलतिर ल्याउन खोज्छ। भने पछाडि अब आम्दानी बढेको ब्याज दर घटेको भने पछाडि सीबाट यतातिर मिडतिर आउनु पर्यो, ब्याज दर चाहिँ यो सीबाट सी भनेको सिधा अलिकति माथि हुन्थ्यो, ब्याज दर थोरै घटेर तल आयो अनि त्यस पछाडि आम्दानी चाहिँ बढेर पहिलाको भन्दा धेरै यसरी पोइन्ट ईमा आइपुग्छ भनेर हामीले देखाइदिने है। ल हो, यही कुरालाई लेखौँ, यही कुरालाई लेखौँ है। बिन्दु सी IS रेखाको बायाँतिर रही सेभिङ भन्दा इन्भेस्टमेन्ट बढी हुने र फलस्वरूप राष्ट्रिय आम्दानी बढ्ने तथा एलएम रेखाको बायाँतिर रही मनी डिमान्ड भन्दा मनी सप्लाई बढी हुने र फलस्वरूप ब्याज दर घट्ने गर्दछ है त। मिश्रित अथवा दुवैको प्रभाव, यस प्रकारको प्रभावले दुवै यहाँ यस प्रकारको प्रभावले अर्थतन्त्र अर्थतन्त्रले मध्यम मार्ग पालना गरी बिन्दु ई प्राप्त गर्दछ जुन सन्तुलन बिन्दु, जुन अर्थतन्त्रको सन्तुलन बिन्दु रहेको छ लेख्नुहोस् है। बिन्दु ई प्राप्त गर्दछ जुन अर्थतन्त्रको सामान्य सन्तुलन बिन्दु हो। अब तपाईँले यतातिरबाट स्टार्ट गरे पनि हुन्छ, आइएसओ कता छ, एलएम कता छ, के हुन्छ भनेर थाहा पाइहाल्नुहुन्छ। यताबाट स्टार्ट गरे पनि हुन्छ, एलएम कता छ, आइएसओ कता छ, अल्टिमेटली फर्केर ई पोइन्टमा आउँछ, जहाँबाट भए पनि पोइन्ट ईमा आउँछ। इकोनोमी जता भए पनि पोइन्ट ईमै हुन्छ भन्ने कुरा देखिन्छ है। ल, यसरी हामीले यो आइएसएलएम का चरहरूको स्वतन्त्र अन्तर्क्रियाले गर्दा, स्वतन्त्र समायोजनले गर्दा हाम्रो इकोनोमी जुनसुकै पोइन्टमा भए पनि, जहाँसुकै डिसइक्विलिब्रियम, जुनसुकै पोइन्टको डिसइक्विलिब्रियम अवस्थामा रहे पनि अल्टिमेटली यो ई पोइन्टमा आइपुग्छ र ई पोइन्ट चाहिँ स्टेबल भइराख्छ भन्ने कुरा देखिन्छ, जसलाई हामीले सामान्य सन्तुलन प्राप्तिको प्रक्रिया र यसको स्थायित्व भनेर भन्छ, अथवा जेनरल इक्विलिब्रियम अब्टेनिङ प्रोसेस भने पनि लेख्ने, how general equilibrium is obtained in the economy भनेर सोध्यो भने पनि यो इन्टरेक्सनले जेनरल इक्विलिब्रियम अब्टेन गर्छ र असन्तुलनको अवस्थामा छ भने यसरी सन्तुलनमा पुग्छ भनेर यो प्रोसेसलाई देखाइदिनु पर्यो। अनि यो कसरी स्टेबल हुन्छ भन्यो भने पनि डिसइक्विलिब्रियममा हुँदा पनि अल्टिमेटली इक्विलिब्रियममा आउँछ, त्यो हुनु नै स्टेबिलिटी हो। त्यसैले यस प्रकारले यो स्टेबल हुन्छ भनेर देखाउनु पर्यो है। ल, केही सोध्नु पर्ने छ भने सोध्नुहोस् ल।